नमस्ते सबैजनालाई। आज चाहिँ म फुलमाया स्याङ्बो बहिनी भाटा आइपुगेको छु र हामीले अब जति पनि मेरो अब देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूले जति पनि रकम कलेक्ट गर्नुभएको छ नि, आज चाहिँ म बहिनीलाई चाहिँ हस्तान्तरण गर्न आएको छु र सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। बहिनीलाई धेरै धेरै सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब म चाहिँ बहिनीलाई चाहिँ आज मैले जति नै रकम कलेक्ट गरेको छु बहिनीको लागि र आज बहिनीलाई म हस्तान्तरण गर्न जाँदैछु र अब सुरु गर्नेछु नामबाट। अब सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अब कति कसले कति दिनुभयो भनेर चाहिँ अब म नाम भन्न गइरहेको छु। र हाम्रो फर्स्ट सुरुमा हुनुहुन्छ हाम्रो मुनलाइट सिस्टर हुनुहुन्छ क्यानाडाबाट। उहाँ सिस्टरले चाहिँ 11,000 पठाउनु भएको छ बहिनीको लागि। र अर्को हुनुहुन्छ पार्वती बस्नेत बानेश्वरबाट 1000। अनि अर्को रहनुभएको छ अशोक थिङ पोर्चुगलबाट, उहाँले 3000 पठाउनु भएको छ। र अर्को हुनुहुन्छ उमेश तामाङ, हाम्रो मामाश्री हुनुहुन्छ दुबईबाट 11,000। अनि अर्को हुनुहुन्छ मनिषा घलान दिदी लेबनानबाट 5,000। अर्को हुनुहुन्छ अनुराज मगर मलेसियाबाट 5,000। अर्को हुनुहुन्छ अरुण गुरुङ युएसएबाट, सन्ध्या नानाको हस्बेन्ड उहाँ हुनुहुन्छ भेनाजु, उहाँले 8,000 पठाउनु भएको छ। अर्को हुनुहुन्छ हाम्रो रिता नाना युएसएबाट 16,000 पठाउनु भएको छ। अनि अर्को हुनुहुन्छ हाम्रो सुनिता पाखरिन कुवेतबाट 1000। अर्को हुनुहुन्छ हाम्रो स्मृति मानन्दर दिदी हुनुहुन्छ टोखाबाट, उहाँले 5,000 पठाउनु भएको छ र अर्को हुनुहुन्छ सुनिल राई हाम्रो स्विट मेलन भान्जा दुबईबाट 5,000। र अर्को हुनुहुन्छ हाम्रो निमा तेन्जिङ साउदीबाट, उहाँले 10,000 रकम पठाउनु भएको छ। र यसै गरी टोटल रकम रहेको छ 81,000 उठेको छ र म बहिनीलाई हस्तान्तरण गरिरहेको छु। र अब यही क्रममा सबैजनालाई फेरि पनि भन्न चाहन्छु नमस्ते, मेरो नाम चाहिँ मिस्टर लामा हो। सबैजनाले अब चिन्नु हुन्छ पनि होला सायद मलाई। जतिजनाले पनि बहिनीको लागि सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले यो रकम चाहिँ म बहिनीलाई अब हस्तान्तरण गर्न गइरहेको छु र बहिनी ल लिनुहोस्। र अब सबैजनालाई फेरि नमस्ते। अब बहिनी के भन्न चाहनुहुन्छ, तपाईँलाई त्यो देश विदेशमा भएको दिदीबहिनीले यसरी सहयोग गर्नुभएको छ, तिमी के भन्न चाहन्छौ? दुई चार शब्द तिम्रो तर्फबाट भन्नुहोस्।
सबैजनालाई नमस्कार। अनि मलाई जति पनि पढाउनु भएको छ दादा दिदीहरू, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको सपोर्टले गर्दा नै मैले नयाँ जिन्दगी पाउँदैछु अनि मेरो किडनी ट्रान्सप्लान्ट नै हुँदैछ। उहाँहरू सम्पूर्णलाई मलाई जति पनि हेल्प गर्दै आउनुभएको छ अनि फेरि पनि मिस्टर लामा दादाको ग्रुपबाट मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण दादा दिदीहरूलाई धेरै धेरै धन्यवाद है भन्न चाहन्छु।
ल बहिनीलाई धन्यवाद छ। र अब म अन्तिममा के भन्न चाहन्छु भने अब अहिले हामीले जति पनि उठाउन सके बहिनीलाई हस्तान्तरण गरिसके र अब पछिको दिनहरूमा फेरि पनि अपरेसनको दिनहरूमा बहिनीको छिटो अपरेसन हुँदो रहेछ। पछिको दिनमा बहिनीलाई ल सुन बहिनी होइन, अब फेरि पनि दाइ दिदीहरूलाई म फेरि कुरो राख्नेछु, अपरेसनको बेला पुगेन भनेर टेन्सन नलिनु होइन, चिन्ता नलिनु, फेरि पनि हामी तिमीलाई जुट्नेछु होइन। यो हाम्रो फर्स्ट स्टेप हो र तिमीलाई पछिको दिनहरूमा नि फेरि हामी धेरै सपोर्ट गर्नेछु, चिन्ता नलिनु, ढुक्कले बस्नु, आफ्नो केयर गर्नु होइन। अब पछिको दिनमा पुगेन भनेर दादा भनेर मेसेज गर्नु, हामी फेरि पनि तिम्रो लागि जुट्नेछौँ, सधैँभरि हामी सहयोग गर्नेछौँ। अन्तिम दिनमा म आफै पनि तिमीबाट आएर तिम्रो अपरेसन दिनमा म आफै पनि आउनेछु, के कस्तो हुन्छ त्यो दिनमा पनि हामी अब मेरो दाइ दिदीहरूलाई म अपडेट दिइरहन्छु। मेरो जति पनि देश विदेशमा भएका साथी मेरो दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूले धेरै सपोर्ट गर्नुहुनेछ। उहाँहरूले पनि भन्नुभएको छ तिमीलाई पछिको दिनमा अन्तिममा पनि केही भएन पुगेन भने हामीलाई खबर हुनुहुन्छ। अनि हाम्रो अर्को शरद दादा हुनुहुन्छ, किङ दादा हुनुहुन्छ, सन्ध्या नाना रिता नानाहरू हुनुहुन्छ, उहाँहरू सबैले हेल्प गर्नुहुन्छ। हाम्रो मुनलाइट सिस ढुक्कले बस्नु, चिन्ता नलिनु। अब तिमीलाई अब स्वास्थ्यको कामना छ, राम्रो होस् ठिक होस्, हाम्रो चाहना नै त्यही हो। अब हामीले सहयोग गरेपछि बहिनीलाई ठिक होस् भन्न चाहन्छु। र आजको यो बहिनीलाई हस्तान्तरण गर्ने क्रममा धेरै खुसी लाग्यो, बहिनीसँग भेट पनि भयो। अहिले म बहिनीको रुममा आएको छु र अब यति नै भन्न चाहन्छु। धन्यवाद धेरै।